मेरो होइन दाइ, उताको।
सम्झिँदाखेरि अब बाहिरिसकेको मान्छे फेरि पनि सरको एउटा पावर युज गरेर मलाई पूर्ण जन्म जस्तो दिनुभयो अनि त्यो एकदम धेरै खुसीको क्षण थियो। तपाईँहरू त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ कति म खुसी थिएँ, कति प्रमोद सरलाई मैले हक गरेँ होइन। त्यो क्षण चाहिँ एकदम मेरो लागि सबैभन्दा मेमोरेबल र यादगार थियो।
खास ब्लाइन्डबाटै ब्लाइन्डमा फर्किएपछि नै मैले लिन खोजेको रामलाई, अनि मैले भनेको पनि छु हाम्रो केटो दाईलाई दिएको भनेर, तर मलाई ब्लाइन्डमै लिनु खोजेको, ऊ पहिला चाहिँ मेरोमा अब आएन।
धन्यवाद एकचोटि हामी सबैजनालाई। यो
पुरिसकेको छ,
धेरै नै पुरिसकेको छ। ल thank you so much सबैजनालाई।
भित्र राम
जोरदार ताली।
जस्तो यो पछिल्लो समय होइन रियालिटी सोहरू धेरै आए कि विवाद पनि छन् क्या दाइ। जस्तो फर्स्ट विनर त त्यो के हो, सेकेन्ड होइन थर्ड रनर को भयो भइरहेको छ दाइ। झापा विनरलाई लिएर आउनु भएको छ तपाईँ आफ्नै गृह जिल्ला फेरि
विनर, अनि विनर सँगसँगै यो पनि आएको छ। Thank you so much, एकदमै एक्साइटेड छौँ हामी, एकदम खुसी लागेको छ, एकदमै यो माहौल हामीलाई एकदमै भावुक पनि बनाएको छ, एकदम भावविह्वल छौँ हामी। यो एउटा चाहिँ मोमेन्ट हामी सेयर गर्न आज अझ झापामै आएर पायौँ र यो खास चाहिँ संसारभर जुनसुकै कुनामा रहेको नेपाली नेपाली भाषीहरूको मायाले हो। र आज तपाईँहरू जो हामीलाई एउटा होम टाउनमा, रामको होम टाउन स्पेसली, अब कोइन्सिडेन्टली मेरो पनि होम टाउन।
Thank you, धन्यवाद, धन्यवाद, thank you. नमस्कार बडी,
नमस्कार, बधाई छ, बधाई छ।
धन्यवाद।
तपाईँलाई फेरि पनि खदा है, अहिले
ल ल ठिक छ, ल ताली ताली। विकास लिम्बू चाहिँ राम लिम्बू दुवैले ताली है, हाम्रो झापाको स्थान हुनुहुन्छ उहाँहरू।
एकदम बधाई दिने कार्यक्रम भइरहेको छ। यो समयमा चाहिँ हामी झापाको एयरपोर्टमा छौँ। राम Limbu voice of Nepal winner साथै विकास लिम्बू साथै प्रमोद सर पनि उपस्थित हुनुभएको छ। साथै राम लिम्बूको जन्मबिहा भाइ पनि हुनुहुन्छ लक्ष्मण, र धेरैजनाको उपस्थितिमा
है। र आज पुरा सिङ्गो नेपालले आज हाम्रो भोइसको
आज चाहिँ हामी चन्द्रगढी एयरपोर्टमा छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। आज यहाँ प्रमोद सर साथै राम लिम्बूको लाई भव्य स्वागत हुँदैछ।
भाइ भाइ विकास भाइलाई
Thank you, धन्यवाद, धन्यवाद, thank you. नमस्कार बडी,
नमस्कार, बधाई छ, बधाई छ। तपाईँलाई फेरि पनि खदा है, अहिले
ल ल ठिक छ, ल ताली ताली। विकास लिम्बू चाहिँ राम लिम्बू दुवैले ताली है, हाम्रो झापाको स्थान हुनुहुन्छ उहाँहरू।
नमस्कार, नमस्कार।
बधाई छ, बधाई छ,
एकदम बधाई दिने कार्यक्रम भइरहेको छ। यो समयमा चाहिँ हामी झापाको एयरपोर्टमा छौँ। राम Limbu voice of Nepal winner साथै विकास लिम्बू साथै प्रमोद सर पनि उपस्थित हुनुभएको छ। साथै राम लिम्बूको जन्मबिहा भाइ पनि हुनुहुन्छ लक्ष्मण, र धेरैजनाको उपस्थितिमा हामीलाई त हराएको जस्तै भइरहेको छ। धेरैजना उपस्थित हुनुहुन्छ यहाँनिर। एकदमै धेरै हामी voice of Nepal winner Ram लिम्बूलाई पनि बधाई दिन चाहन्छौँ।
धेरै बधाई छ मेरो
अहिलेको सम्मान कार्यक्रम सँगसँगै हामी केही कुराकानी पनि राख्नेछौँ।
Thank you भाइ, धन्यवाद।
एकदमै झापाको राखिदिनु भयो सबै दुवैजनाले, साह्रै धेरै खुसी छौँ हामी।
ल बिस्तारै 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 अगाडि अगाडि जाउँ होला है।
एकदमै अघि बढ्ने काम भइरहेको छ। यहाँ धेरै घुइँचो छ।
धन्यवाद।
ल खदा ल खदा
धन्यवाद, धन्यवाद।
ल त कन्टिन्यू गरौँ।
तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। फुल गुच्छा लिएर चाहिँ हातमा लिएर तपाईँ राम लिम्बूलाई स्वागत गर्दै हुनुहुन्छ सबैजनाले। धेरैजना उपस्थित हुनुहुन्छ।
नमस्ते।
ल
नमस्ते।
एकैछिन ल प्रमोद सर, धेरै धेरै धन्यवाद तपाईँलाई है।
Thank you, thank you,
तपाईँको एउटा जेस, तपाईँले एउटा
गृह जिल्ला
सानमा। है
धेरै राम्रो गरिदिनु भयो र हामीलाई धेरै धेरै बधाई छ, हामीलाई धेरै खुसी लागेको छ है। हाम्रो रामलाई धेरै विजेता गरेर है तपाईँको धेरै योगदान छ र हामी धेरै धेरै हामी झापावासी, तपाईँ पनि झापावासी नै हो है।
thank you.
र आज पुरा सिङ्गो नेपालले आज हाम्रो बोइजको है धेरै धेरै धन्यवाद। ल बेस्ट अफ लक है। ल हवस् राम, welcome, very good, एकदम बधाई छ है। ल ल ल यता पनि है, यता यता।
बाहिर होइन, ठिक छ, बाहिर जाउँ न।
एउटा फोटो खिचौँ न। प्रमोद दाइ यता हेरिदिनु त अलिकति।
उता उता उता।
राम भाइ बधाई छ है भाइ, धेरै धेरै बधाई छ।
लु ल निस्किँदै अगाडि जाउँ।
विकास।
10 मिनट बेला welcoming भइरहेको छ।
आज चाहिँ यहाँ प्रमोद सर साथै राम लिम्बू र विकास लिम्बू भद्रपुर एयरपोर्टमा आउनुभएको छ। उहाँहरूलाई स्वागत कार्यक्रम भइरहेको छ। एकदमै फोटो सेसन साथै भिडियो खिच्नेको लड्को छ, तर यहाँबाट देखिरहेको छैन। एकदमै भिडभाड भइरहेको छ।
तपाईँहरू दुवैजनालाई स्वागत छ। कस्तो भइरहेको छ दाइ झापा विनरलाई लिएर आउनु भएको छ तपाईँ आफ्नै गृह जिल्ला फेरि?
विनर अनि विनर सँगसँगै यो पनि आएको छ। Thank you so much. एकदमै एक्साइटेड छौँ हामी, एकदम खुसी लागेको छ। एकदमै यो माहौल हामीलाई एकदमै भावुक पनि बनाएको छ, एकदम भावविह्वल छौँ हामी। यो एउटा चाहिँ मोमेन्ट हामी सेयर गर्न आज अझ झापामै आएर पायौँ र यो खास चाहिँ संसारभर जुनसुकै कुनामा रहेको नेपाली नेपाली भाषीहरूको मायाले हो। र आज तपाईँहरू जो हामीलाई एउटा होम टाउनमा, रामको होम टाउन स्पेसली, अब कोइन्सिडेन्टली मेरो पनि होम टाउन, अनि हामी दुवैजना यहीँको पऱ्यौँ। तपाईँहरूले जुन यस्तो साथ सहयोग, यत्रो welcome, grand welcome गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। र यो सम्पूर्ण झापावासी र संसारभरमा रहेको नेपाली नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, रामको तर्फबाट, टिम प्रमोदको तर्फबाट हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
रामजी के भन्नुहुन्छ? फाइनली विनर भएर आउनुभएको छ। अस्तिको पालि भोट माग्दै हुनुहुन्थ्यो, अहिले सफलताको एउटा जुन तपाईँको सोच थियो, लक्ष्य थियो, त्यो उचाइमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, एकदमै धेरै खुसी छु। आज अस्ति पनि धेरै welcome गरिदिनु भएको थियो र योपालि पनि गरिदिनु भयो। अनि उहाँहरूको माया आशीर्वाद यहाँबाट धेरै बटुलेर लगेको थिएँ, त्यो काम पनि आयो। मैले आज ट्रफी लिएर आउन सफल भएँ। स्पेसली प्रमोद सरसँग आउनु पाएँ, त्यो मेरो अझै ठुलो कुरा हो, गौरवको कुरा हो। अनि जतिजनाले पनि हामीलाई सपोर्ट माया गरिदिनु भयो, यो स्थानसम्म पुर्याइदिनु भयो, यो विजेता हासिल गराइदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
जस्तो अब सम्झनै पर्ने क्षण भोइस अफ नेपालको है स्टिल गर्दाखेरि, विशेष गरी भन्नुपर्दाखेरि जति बेला लगभग आउट भइसक्नु भएको थियो तपाईँ होइन, त्यो क्षणलाई एकपल्ट सम्झिँदा
अलिक अगाडि गरेको भए पनि हुने थियो होला।
त्यो क्षणलाई सम्झिँदाखेरि अब बाहिरिसकेको मान्छे फेरि पनि सरको एउटा पावर युज गरेर मलाई पूर्ण जन्म जस्तो दिनुभयो। अनि त्यो एकदम धेरै खुसीको क्षण थियो। तपाईँहरू त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ कति म खुसी थिएँ, कति प्रमोद सरलाई मैले हक गरेँ। अनि त्यो क्षण चाहिँ एकदम मेरो लागि सबैभन्दा मेमोरेबल र यादगार थियो।
जस्तो प्रमोद सर तपाईँले नि अन्तिम आवरमा लगभग उहाँ त बाहिरिसक्नु भएको थियो, त्यति बेला स्टिल गर्नु चाहिँ पर्छ, रामलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने के त्यस्तो विशेष?
मैले खास ब्लाइन्डबाटै ब्लाइन्डमा फर्किएपछि नै मैले लिन खोजेको रामलाई, अनि मैले भनेको पनि छु हाम्रो केटो दाईलाई दिएको भनेर, तर मलाई ब्लाइन्डमै लिनु खोजेको, ऊ पहिला चाहिँ मेरोमा अब आएन होइन, तर अब एउटा दिप दाई एउटा लिजेन्ड। अलिकति हामी अगाडि जाउँ, प्लेनको पनि डिस्टर्ब छ, म यसलाई कन्टिन्यू गर्छु। यो
दर्शकबिन यति बेला झापाको एयरपोर्टमा छौँ हामी।
अनि अब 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 अनि यसलाई कन्टिन्यू गरिहालौँ।
यसलाई कन्टिन्यू अलिकति अगाडि नै गएर गरौँ, आवाजले दिएन कि तिनैजनालाई यति बेला गृह जिल्लामा भव्य स्वागत भएको छ, हामी पनि स्वागत गर्न चाहन्छौँ।
अनि thank you so much.
धेरै धेरै धन्यवाद, thank you.
Pramod दाईबाट कुराकानी सुरुवात गरौँ, कस्तो लागिरहेछ दाई?
हामी एकदमै खुसी पनि छौँ, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट यहाँ देखियो, यत्रो इन्भाइरोमेन्ट देखियो र स्पेसली सम्पूर्ण चाहिँ माया गर्ने साथ दिनुहुने अब दर्शक श्रोताहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। र अहिले झापा त छँदैछ, झापा त तिनैजनाको होम टाउन नै हो, विकास राम मेरो, तर झापा सँगसँगै संसारभरिबाट माया गरिदिनु हुने नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सबैजनाहरूको साथ सहयोगले आज यो माया साथ प्राप्त भएको छ। र आज यो खुसी हामी सबैजनालाई नै संसारभरि जतिले साथ दिनुभयो, हामी तिनैजनाको तर्फबाट संसारभरि नै यो कुराहरू सेयर गर्न चाहन्छौँ। खुसी लागेको छ एकदम, हामी अलिकति भावुक पनि भएको छौँ, यत्रो धेरै माया, यत्रो धेरै साथहरू आज यहाँ पाएको छौँ, खुसी लागेको छ।
राम लिम्बू के भन्नुहुन्छ? ट्रफीसहित आउनुभएको छ यति बेला गृह जिल्ला, अघिल्लो पालि भोटको लागि आउनुभएको थियो होइन, सबैले तपाईँलाई साथ सहयोग गरेरै आज यो सफलताको शिखरसम्म तपाईँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्तिको पालि आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि फेरि आज यो आशीर्वाद लागेर यो ट्रफी मैले ल्याउन सफल भएँ। त्यसै गरी प्रमोद खरेल सर पनि मसँग आइदिनु भयो, त्यो मेरो लागि एकदम गौरवको कुरा हो। हामी दुईजनै यहाँ सँगै छौँ र विकास पनि छ, विकास पनि विनर नै हो, हामी सबै कन्टेस्टेन्ट नै विनर हो। सो सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विकास सर, तपाईँ के भन्न चाहनुहुन्छ? अघिल्लो पालि यही एयरपोर्टमा होइन, योभन्दा अझ धेरै माहौल थियो, तपाईँले भन्नुभएको थियो हामी दुईजनामा जसले जिते पनि उस्तै हो भनेर होइन, एकजना विजेता अर्को उपविजेता भनौँ, विजेता नै भनौँ, तपाईँहरू बिच एक किसिमको जुन दाजुभाइको खालको सम्बन्ध छ होइन, अहिले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब जति पनि अब हामीलाई साथ सपोर्ट गर्नुभयो, अब देश लगायत देश बाहिरबाट हुन्छ नि, अब विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छौँ। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ, किनकि हामी अब दाजुभाइ हो, हामी अब साइनोले सोल्टी परे पनि अब हाम्रो मन चाहिँ छैन, अब हामी आफ्नै दाजुभाइ जस्तो छौँ, किनकि हामी अब यत्रो भोइस अफ नेपालको जर्नीमा चाहिँ दुईजनाले एकदम टाइमहरू सँगै बिताएका छौँ होइन, अहिलेसम्म हिजोसम्म पनि हामी सँगै थियौँ। र आज झापा यसरी आउँदा र यसरी भव्य स्वागत पाउँदा फेरि पनि अब हामी एकदम धेरै खुसी छौँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब प्रमोद सर होइन, तपाईँले अन्तिम आवरमा स्टिल गर्नुभयो, त्यो एउटा स्टिल चाहिँ यति बेला विजेताका रूपमा अगाडि बढिराख्नु भएको छ होइन, विजेता घोषित भइसक्नु भएको छ, कस्तो हुँदो रहेछ दाइ त्यो एक किसिमको होइन, अर्कोले छोडेको तपाईँले लिएको, सिधा भन्नुपर्दा त्योबाट पनि अब एउटा सफलता हासिल गर्नुभएको।
एक्सपिरियन्स थियो नि त, मैले छोडेकोले पहिला अर्कोले
अघिल्लो पालि सिडी विजय होइन विजेता बन्नुभएको थियो, दिप श्रेष्ठलाई तपाईँले छोडिदिनु भएको थियो, अहिले अब ठिक्क त्यही भयो होइन।
हजुर हो, त्यो एक्सपिरियन्स काउन्ट्स, अब त्यही भएको थियो।
लगभग
र मलाई चाहिँ अब स्पेसली राम चाहिँ ब्याटलमै ब्लाइन्डमै एकदमै मलाई लिनु मन परिरहेको थियो। अब उसले अलिकति कता कता गयो, अनि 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 अब दाईलाई रेस्पेक्ट, दिप दाईलाई सधैँ। अनि त्यसपछि जब दिप दाईबाट यदि स्टिल मतलब छुट्यो भने चाहिँ म लिन्छु भन्ने मेरो उसमा आइरहेको थियो। यतिको ट्यालेन्टलाई मैले पाएँ भने म जस्तो पनि निखार्न सक्छु, जस्तो पनि बनाउन सक्छु, जस्तो पनि एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने मलाई फिल भएको थियो। र लक्किली दिप दाईले यस्तो छोडिदिनु भयो र रामलाई पनि सायद थाहा थिएन, राम गइसकेको थियो, तर म चाहिँ सरप्राइज नै दिनेवाला थिएँ, मैले लिएँ।
आज त्यो कुरालाई त्यसपछि अब हामीले विभिन्न एक्सपेरिमेन्टहरू गर्दै गयौँ। हरेक गीतहरूमा उसले एउटा राम्रो पर्फर्म गरिदियो। त्यो कारणले पनि चाहिँ आज सारा श्रोता दर्शकबिनहरूले माया दिनुभयो र विजय बनाइदिनु भयो। सबैजनालाई धन्यवाद दिन चाहन्छौँ।
राम लिम्बू, तपाईँले सोच्नु भएको थियो, तपाईँ त लगभग बाहिर निस्किसक्नु भएको थियो, त्यो स्टिल गरेको तपाईँले थाहा पनि पाउनु भएको थिएन सम्भवतः। के थियो त्यो बेला र अहिले होइन विनर भयो राख्दाखेरि चाहिँ?
त्यतिखेरको क्षण भनेको साँच्चै नै मलाई थाहा थिएन कि प्रमोद सरले मलाई स्टिल गर्नुहुन्छ, आफ्नो त्यस्तो स्पेसल पावर युज गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। र त्यो दिन त्यो बजार नबजेको भए सायद आज यो ट्रफी यहाँ आउँदैन थियो होला। त्यही कारणले गर्दाखेरि प्रमोद सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब त्यो स्टिल पावरको जो सरले मलाई युज गर्नुभएको त्यो चाहिँ कुनै हालतमा पनि मैले त्यसलाई चाहिँ युज गर्नुपर्ने थियो, त्यसलाई त्यतिकै खेर जानुपर्ने थिएन। त्यही कारणले गर्दाखेरि मैले एकदम मिहिनेत गरेँ, सरले मलाई एकदम कोच गर्नुभयो र त्यसको आज हामीले फल पनि पायौँ।
र सबैजनालाई धन्यवाद एकचोटि हामी सबैजनालाई यो
हजुर, यो पुरिसकेको छ।
धेरै नै पुरिसकेको छ। ल thank you so much सबैजनालाई।
टिम प्रमोद भित्र राम।
हजुर,
प्रसङ्ग जोड्नु पर्ने थियो जस्तो यो पछिल्लो समय होइन रियालिटी सोहरू धेरै आए कि विवाद पनि छन् क्या दाइ।
प्रमोद छ नि त्यहाँ, राम छ।
जस्तो फर्स्ट विनर त त्यो के हो, सेकेन्ड होइन थर्ड रनर को भयो, किन भोइसले आउट गरेन यस्तो विषयहरू भन्ने कुरामा के भन्नु?
यो फर्मली नर्मली म सर्टकटमा भनौँ, यो धेरै चाहिँ टेक्निकल कुराहरू त भोइसको टिमले दिने हो, तर आज नभएको भएर मैले उहाँहरूको भोइस साप्टी मागेर मात्रै दिनुपर्ने अवस्था हो, नत्र कोचले दिन नमिल्ने नै हो। तैपनि हरेक टिमको विनरहरू नै अलरेडी विनरहरू, जस्तै विकास दिप दाईबाट विनर नै हो, हरेक चारैजना विनर हो, विनर मध्येको पनि एकजना विनर हो। अनि यो फर्मेटले नै एकजनालाई चाहिँ ट्रफी दिने चलन रहेछ मैले पनि बुझ्दाखेरि। बाँकी कुरा टेक्निकल टिमले भन्छ। अहिले
जस्तो नि प्रमोद दाई, अघिल्लो पालिका होइन जज दुईजना जजहरू आउट हुनुभयो, यसपालि पनि कहीँ कतै अरूको पनि नाम सुनिरहेको छ, अहिले नभनौँ तर तपाईँ त टिममै हुनुहुन्छ होइन, त्यो भित्र पनि विभिन्न आफ्नै खालको गुनासोहरू छन् होइन, यो भोटले नै विनर बनाउने, भोट यो पैसाको खेल भयो भन्ने प्रश्न चिन्ह अथवा भनौँ गुनासोहरू चाहिँ व्यापक छन् क्या। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि कैयौँ गुनासोहरू अहिले रामसँग पनि होलान्, यता हाम्रो विकास सरसँग पनि होलान्, लाखौँ करोडौँको खेल हुन्छ यो भित्र चाहिँ होइन, पैसाको चलखेल हो भनेर तपाईँकै टिमभित्रको कैयौँ जजहरूले चाहिँ छोडेको भन्ने कुराहरू मिडियामा पनि आइरहेको छ, अब फेरि पनि छोड्ने कुराहरू पनि आइरहेको छ, कहाँसम्मको सत्य हो होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले पनि तपाईँको मुखबाट फर्स्ट टाइम सुने र यो अहिले देखिरहनु भएको तपाईँहरू सबै आएको यो सायद पैसाले होइन मायाले आउनुभएको होला। यस्तै मायाले मात्रै राम लिम्बू विकास हामी अगाडि बढ्न चाहन्छौँ र हामी मायामै विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ। Thank you.
तर जजहरूले छोडेको त सत्य हो नि त होइन?
छोडेको अब त्यो टेक्निकल पाटोहरूतिर नजाउँ अहिले।
2 बजीतिर दुधे भेट्नु कता गयो फेरि होइन? कम्तीमा दुधे कम्तीमा छ, हामी एलाउन्स गरिरहेको हुन्छौँ है। है राम भाइ, दुधेमा है, दुधे ट्याक्कै दुधे बजारमै छ। अनि त्यहाँदेखि यता मास्टरबाट कतिर धरमपुर एकदम फास्ट ल। गाडी गाडी गाडी। ओके, अहिले चाहिँ गाडीमा चढ्यो खरेल, राम लिम्बू।
भयो भयो भयो, गाडीमा भयो। भयो, गाडीमा फेर्नु, गाडीमा फेर्नु।
खै यहाँले म फोटो खिचिदिन्छु, यता हेर्नु, एउटा खिच्नु। राम दाई, राम दालाई पनि बोलायो त।
राम, विकासको चाहिँ छुट्टै कार्यक्रम छ अरे त, बोलाउने विकास हो।
ड्राइभरै आएको छैन।
ल भयो भयो, अरू चढ्नु नदिनु भयो।
है भाइ,
लक्ष्मण।
अहिले चाहिँ राम लिम्बूको घर जाने कार्यक्रम छ। यो चाहिँ गाडीमा हुनुहुन्छ प्रमोद, राम र विकास लिम्बू।
एकछिन एकछिन ल ओर्ला त, ओर्ला त, एकछिन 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 एकछिन, विकासलाई चढाउनु माथि।
एकैछिन ल, एकछिन छोड न अब यो। पछाडि बस्न त। कहाँ जाने हो? बन्ने नि बोलाएर न फुपूले भात बाँध्ने हो। कान्छ काका माथि, काका अगाडि। म गाडी बाइक गाडी कहाँ बस्नु त यहाँ? ल अनि बन्नेनीको बाटो देख्नुपर्छ।
अहिले चाहिँ प्रमोद खरेलको
बाबु गाडीमा
जाँदै हुनुहुन्छ।
पछाडि हो, पछाडि दुईजना दिँदैन, अगाडि पछाडि बस न, पछाडि
गाडीमा छिटो बस है, छुट्छ नि अहिले।
बस न, बस न, बस यहाँ बस्नु, यहाँ बसिहाल्नु नि, बस न तिमी यहाँ भित्र बस। ल भाइ पनि बस,
बस बस, को बस्ने बस ल।
मम्मी खोइ, मम्मी खोइ, मम्मी खोइ,
होइन मम्मी दिनुहुन्न, म भित्र
तपाईँ यहाँ ए माथि बस्नु, यहाँ हावा लाग्छ भने बस्नु, बाहिर हो।
होइन बाहिर बस्नुहुन्छ।
ए ल लु चल चल ल जानु। भयो भयो ल।
उहाँ अगाडि लिएर राख्दै गर्नु ल, उहाँ अगाडि राख्नु ल।
अगाडि बढाउ, अगाडि।
गाडीहरू लाइन लाउनु पर्छ त्यहाँ।
भरत भरत
Thank you, thank you सबैजनालाई धेरै धेरै।
बनियानी जाँदैछ।
के छ तपाईँको गाडी? केमा जानुहुन्छ? बनियानी जाने तपाईँहरू पनि? पछाडि।
गाडीमा बस्नु है, गाडीमा बस्नु, छिटो बस्नु। भरत कहाँ हिँडेको गाडीमा?
मैले लागेको।
धन्यवाद, धन्यवाद, thank you. नमस्कार बडी, धन्यवाद धन्यवाद
नमस्कार, बधाई छ, बधाई छ तपाईँलाई। फेरि पनि खदा है, अहिले पनि
ल ल ठिक छ, ल ताली ताली।
धन्यवाद।
विकास लिम्बू चाहिँ राम लिम्बू दुवैले ताली है, हाम्रो झापाको सान हुनुहुन्छ उहाँहरू।
नमस्कार नमस्कार आन्टी।
बधाई छ, बधाई छ।
धन्यवाद।
एकदम बधाई दिने कार्यक्रम भइरहेको छ। यो समयमा चाहिँ हामी झापाको एयरपोर्टमा छौँ। राम Limbu voice of Nepal winner साथै विकास लिम्बू साथै प्रमोद सर पनि उपस्थित हुनुभएको छ। साथै राम लिम्बूको जन्मबिहा भाइ पनि हुनुहुन्छ लक्ष्मण, र धेरैजनाको उपस्थितिमा हामीलाई त हराएको जस्तै भइरहेको छ। धेरैजना उपस्थित हुनुहुन्छ यहाँनिर।
राम भाइ
एकदमै धेरै हामी voice of Nepal winner Ram लिम्बूलाई पनि बधाई दिन चाहन्छौँ।
धेरै बधाई छ मेरो भाइ।
अहिलेको सम्मान कार्यक्रम सँगसँगै हामी केही कुराकानी पनि राख्नेछौँ।
Thank you भाइ, धन्यवाद।
एकदमै झापाको सान राखिदिनु भयो सबै दुवैजनाले, साह्रै धेरै खुसी छौँ हामी।
ल बिस्तारै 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 अगाडि जाउँ होला है।
एकदमै अघि बढ्ने काम भइरहेको छ, यहाँ धेरै घुइँचो छ।
धन्यवाद।
ल खोजा
धन्यवाद।
तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। फुल गुच्छा लिएर चाहिँ हातमा लिएर तपाईँ राम लिम्बूलाई स्वागत गर्दै हुनुहुन्छ सबैजनाले। धेरैजना उपस्थित हुनुहुन्छ।
विकास पनि पछाडि आउँदै हुनुहुन्छ, विकास पनि आउँदै हुनुहुन्छ पछाडि।
ल।